हेलो नमस्कार सबैजना सन्चै। हेलो नमस्कार सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ। फेरि पनि माफी माग्न चाहन्छु है तपाईँहरूमा चाहिँ। यस्तो हुन्छ नि, म हेर्नु न कस्तो व्यस्तता छ मेरो जीवनमा भने कति धेरै व्यस्त हुन्छु। त्यही भएर मैले कविता काव्यको चाहिँ फिक्स लिएर आउँछु सब्जेक्टिभ क्वेसनहरू भनेर मैले क्वेसनहरू पनि तयार पारेको थिएँ। क्वेसनहरू पनि तयार पारिसकेको थिएँ। आधी उधी लगभग 25वटा क्वेसन तयार पारेको थिएँ अनि 20वटा क्वेसनको त एन्सर पनि गरिसकेको थिएँ। बाँकीको चाहिँ गर्दा गर्दै हिजै बेलुका गर्दा गर्दै निन्द्रा लाएर झप्पै सुतेछु। बिहान अनि उठेपछि बिहानदेखि काम भइहाल्छ, त्यही भएर गर्नै पाइनँ कि। तयार पारेको थिएँ तपाईँहरूकै लागि भनेर तयार पारेको थिएँ, तर गर्न सकिनँ। यसको लागि म मनदेखि हृदयदेखि एकदमै माफी माग्न चाहन्छु। त्यही भएर आज चाहिँ मैले हतार नपतार गरेर म नेपाली भाषा पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षण पद्धतिको पहिला सब्जेक्टिभ क्वेसन लिएर आएको छु। त्यस पछाडि अब्जेक्टिभलाई हेर्दै गरौँला। सब्जेक्टिभ चाहिँ इम्पोर्टेन्ट छ नि त, यो गरियो भने अब्जेक्टिभ पनि गरिहालिन्छ, समस्या छैन। र आज मैले हेरेको त्यो कविता काव्यको त्यति साह्रो गाह्रो प्रश्न चाहिँ थिएन। अवश्य मैले जुन 25वटा प्रश्नहरू बनाएको थिएँ त्यो मैले बनाएकोबाट धेरै प्रश्नहरू चाहिँ आएको रहेछ क्वेसनहरूमा। तर खेद छ कि मैले भिडियो बनाएर हाल्न पाइनँ, किनभने भिडियो बनाउनु पनि एउटा च्यालेन्जिङ कुरा जस्तै हो कि लामो समय लाग्छ। केही छैन। ल आज चाहिँ अब नेपाली भाषा पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षण पद्धतिको यो चाहिँ मैले नयाँ बनाएको होइन, यो चाहिँ रेगुलर 2081 सालमा आएको ओल्ड क्वेसन हो, लास्ट इयर आएको ओल्ड क्वेसन हो। लास्ट इयर चाहिँ कस्तो क्वेसन आएको थियो अब तपाईँहरू कतिले सोच्दै हुनुहुन्छ होला, 2081 को क्वेसन एन्सर गरेर के गर्नु, हाम्रो त अब नयाँ आउन लाग्ने कस्तो आउँछ क्वेसन थाहा छैन, त्यसको पो मोडल क्वेसन चाहिएको थियो भनेर सोच्दै हुनुहुन्छ भने मैले किन 81को छनौट गरेर ल्याएर आएँ भने 81मा तपाईँहरूको जुन सराउन्डिङमा, जुन राउन्डमा जुन तरिकाको क्वेसनहरू आएको छ 82मा पनि त्यस्तै आउने हो, त्यही क्वेसन आउँदैन। जस्तै 1 नम्बरमा भाषा पाठ्यक्रम निर्माणका चरणगत प्रक्रिया उल्लेख गरी कुनै दुईको वर्णन गर्नुहोस् भनेको छ। अब यसको साटो आउन सक्छ भाषा पाठ्यक्रम भने के हो, यसको चरणहरू उल्लेख गर्नुहोस्, त्यस्तै कुराहरू त आउँछ। तर यहीसँग सम्बन्धित भएर आउने भएको कारणले गर्दाखेरि यसलाई हेऱ्यौँ भने तपाईँहरूलाई निकै नै मद्दत पुर्याउँछ। र तपाईँहरूलाई मेरो बानी थाहा छँदैछ, कुनै पनि विषयको बारेमा, क्वेसनको बारेमा मैले चाहिँ एन्सर लेखेको छु भने त्यसको चाहिँ सबै एकदम कन्सेप्ट नै बस्ने गरी म चाहिँ बुझाइदिने प्रयास गर्छु, मेरो तर्फबाट त्यस्तो प्रयास गर्छु। त्यही भएर तपाईँहरूले जस्तै भाषा पाठ्यक्रमको मजाले बुझेर जानुहुनेछ। अरू अरूको पनि यहाँ क्वेसनहरू छन् है 2081 सालको। ल तपाईँहरूको टाइम 3 घन्टा हुन्छ, थाहा छँदैछ। त्यो नम्बर चाहिँ 424 हो यसको है, कोड नम्बर। र यसको शीर्षक चाहिँ लामो छ, नेपाली भाषा पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षण पद्धति, यो त्रिभुवन युनिभर्सिटी। ल क्वेसनहरू चाहिँ 7वटा क्वेसन आउँछन्, 8 नम्बरको, ए 8वटा क्वेसन आउँछन् 7 नम्बर गोटाको। अनि त्यस पछाडि अर्को 12 नम्बर गोटाको आउँछ दुईवटा क्वेसन, तिनवटा मध्ये दुईवटा गर्नुपर्ने हुन्छ। यो कुरा तपाईँहरूलाई थाहा छँदैछ। मैले क्वेसनहरू पढिनँ, सिधै म देखाइदिन्छु, तपाईँहरू पढ्नु होला। अनि म फेरि एन्सर गर्नेतर्फ फेरि क्वेसन हुन्छ नि त, यही क्वेसन, त्यही भएर मैले पढिनँ है। ल केही मन्तव्यहरू छ, केही कुराहरू छ भने कमेन्ट मार्फत जानकारी गराउनु होला, म पनि हेर्नेछु तपाईँहरूको कमेन्ट है। तपाईँहरूको एक्जाम कस्तो हुँदैछ, अहिलेसम्म चाहिँ त्यति गाह्रो भएको छैन जस्तो मलाई अनुभूति भइरहेको छ। मैले पनि ब्याकबोनको रूपमा आएको छु म पनि तपाईँहरूलाई मद्दत गर्नको लागि। रातभर नसुती नसुती आज पनि म राति बनाउँदैछु होइन, र पनि तपाईँहरूले पनि यसो मलाई चाहिँ हेल्प गर्नु पर्यो, मलाई पनि सपोर्ट गर्नुभयो भने मलाई पनि एउटा उत्प्रेरणा हुन्छ, मलाई पनि सपोर्ट गर्नु होला है सबैमाझ। यो चाहिँ मेरो अनुरोध है। कमेन्टमा धेरैले राम्रो भन्नुहुन्छ, मलाई राम्रो पनि लाग्छ। के भन्नुहुन्छ भन्दाखेरि कसैले भन्दै हुनुहुन्थ्यो त्यहाँनिर कमेन्टमा, तपाईँले लामो भिडियो बनाए पनि राम्ररी बुझाएर बनाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो। त्यसको लागि यस्तै यस्तै कमेन्टहरू धेरै आइरहेको थिए। धेरै धेरै धन्यवाद यस्तो कमेन्ट गर्नुभएकोमा। मैले चाहिँ मेरो तर्फबाट मैले बुझाएको कुराहरू बुझाउने प्रयास गर्दै गरेको छु है।
तपाईँहरूले बुझ्नुहुन्छ, कतिपयले बुझ्नु हुँदैन, फेरि पढ्नुहुन्छ, बुझ्नुहुन्छ। नबुझ्ने मान्छे त कोही हुँदैन नि। ल, पहिलो क्वेसन थियो हाम्रो। ल, पहिलो क्वेसन भाषा पाठ्यक्रम। यो एउटा कुरा चाहिँ भन्नै बिर्सेछु, यस्तो क्वेसनहरू म ल्याइरहन्छु कि त्यही भएर मेरो च्यानलमा चाहिँ सब्सक्राइब गरेर जोडिनु ल, किनभने थर्ड इयरमा फोर्थ इयरमा सबैमा चाहिँ तपाईँहरूको मास्टर्समा पनि एउटा सहयोगी सारथीको रूपमा अघि बढ्नेछ यो च्यानल है। फर्स्ट इयरमा पनि थियो, 11 होइन 12मा पनि थियो, तपाईँको सारथीको रूपमा अघि बढ्नेछ, त्यही भएर अहिले सब्सक्राइब गरेर जोडिनु होला है। ल, पहिलो छ प्रश्न, भाषा पाठ्यक्रम निर्माणका चरणगत प्रक्रिया उल्लेख गरी कुनै दुईको वर्णन गर्नुहोस्। भाषा पाठ्यक्रम निर्माण गर्दाखेरि कुन कुन चरणहरू अपनाउनुपर्छ त्यो उल्लेख गरी दुईटाको व्याख्या गर्नुपर्ने। पहिला हामी तपाईँहरूलाई मैले निकै भिडियोमा भनेको, नयाँ मेरो च्यानलमा नयाँ अहिले भर्खरै हेर्नुहुने नयाँको लागि म फेरि भनिदिन्छु, मेरो च्यानलमा अलरेडी हुनुहुनेलाई त थाहा छ, कुनै पनि क्वेसनहरूको एन्सर गर्दाखेरि क्वेसनले जेसुकै मागे पनि, जस्तै भाषा पाठ्यक्रम निर्माणका चरणगत प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ, चरणहरू मात्रै लेखेर अनि दुईटा व्याख्या गरिदिँदा हुन्छ यसको, तर यसरी चाहिँ यो फर्मेट अलिकति मिल्दैन। यसको एन्सर लेख्दा चाहिँ कसरी लेख्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला त्यो परिचय मागोस् नमागोस् अलिकति थोरै, अब यहाँनिर तपाईँले 1 2 3 4 5, मैले 5 लाइनको परिचय दिएको छु, तर तपाईँहरूले 5 लाइनको परेन, 2 लाइन 3 लाइन होइन गर्दा भयो, तर परिचय थोरै भूमिका चाहिँ बाँध्नुपर्छ। के हो त भाषा पाठ्यक्रम भनेको, यसको चरणका कुराहरू थोरै पस्नुपर्छ, के हो भाषा पाठ्यक्रम भनेको, अनि चरण दिएर अन्तिममा थर्डमा चाहिँ यसको व्याख्या गरेर अनि निष्कर्ष पनि निकाल्नुपर्छ है। यो कुरा फेरि मैले भनिहालेँ। अब शिक्षाको लक्ष्य प्राप्तिका लागि पाठ्यक्रम केन्द्रीय आधार हो। समाज, राष्ट्र र विद्यार्थीको आवश्यकता अनुसार प्रभावकारी पाठ्यक्रम निर्माण गर्न वैज्ञानिक तथा व्यवस्थित प्रक्रिया अपनाइन्छ। पाठ्यक्रम निर्माण विभिन्न चरणहरू हुँदै सम्पन्न हुन्छ। अब पाठ्यक्रम चाहिँ किन निर्माण गरिन्छ भन्ने कुरा थोरै छ। अब पाठ्यक्रम निर्माणका चरणहरू, प्रक्रियाहरू छन्। सबैभन्दा पहिला आवश्यकता पहिचान गर्ने, के छ त आवश्यकता, त यो पाठ्यक्रम किन निर्माण गर्नु पर्यो भन्ने आवश्यकता, अनि निर्माण त गर्नेलाई के छ यसको उद्देश्य, किन निर्माण गरेको, के छ यसको उद्देश्य, अनि विषयवस्तु के हुन्छ, यसको सामग्री के हुन्छ, विषयवस्तुको सङ्गठन गर्नु पर्यो, सिकाइ अध्यापन अनुभवको छनौट गर्नु पर्यो, पाठ्यक्रम कार्यान्वयन गर्नु पर्यो, पाठ्यक्रम बनाइसकेर मात्रै भएन, कार्यान्वयन गर्नु पर्यो, अनि मूल्याङ्कन गर्नु पर्यो कतिको ठिक छ छैन, पुनरावलोकन तथा सुधार गर्नु पर्यो। अब प्रत्येक हरेक कुराहरूमा जस्तो जस्तो के मान्छेले जेसै गरे पनि हरेक कुराहरूमा गल्ती कमजोरी हुन्छ, त्यो पाठ्यक्रमको चाहिँ फेरि पुनरावलोकन होइन, फेरि मूल्याङ्कन गर्ने, फेरि हेर्ने होइन, अनि फेरि त्यसलाई सुधार गर्नुपर्छ। अब दुईटाको व्याख्या गर्नुपर्दा आवश्यकता पहिचान, यसलाई मैले पढिनँ, तपाईँहरूले पढ्नु, तपाईँहरूलाई म व्याख्या मात्रै गरिदिन्छु। आवश्यकता पहिचान भनेको यो पाठ्यक्रम निर्माणको पहिलो आधारभूत चरण भनेको आवश्यकता पहिचान हो। किनभने विद्यार्थीको उमेर, क्षमता, स्तर, सामाजिक आवश्यकता होइन अनुसार चाहिँ के आवश्यकता छ त, कस्तो खालको चाहिँ भविष्यमा कस्तो खालको सोल्जर चाहिएको छ, सोल्जर भन्नाले भविष्यमा कस्तो खालको मान्छे चाहिएको छ, त्यो मान्छे अनुसारको चाहिँ सामग्री बनाउनुपर्छ, पाठ्यक्रम बनाउनुपर्छ, पाठ्यपुस्तक बनाउनुपर्छ। भन्नाले तपाईँले अलिकति बुझ्नुभयो कि भएन, आजका बालबालिका नै भोलिका त कर्णधार हुन् है। त्यो कर्णधार चाहिँ कस्तो रूपमा तपाईँ चाहनुहुन्छ, कस्तो रूपमा चाहिँ यो देशमा त्यो कर्णधार विकसित हुन् भन्ने चाहनुहुन्छ, त्यस्तै खालको पाठ्यक्रम चाहिँ बनाउनुपर्छ भन्ने कुरा आवश्यकता पहिचान गर्ने। कस्तो खालको आवश्यकता छ त देशमा होइन, देशमा अब बालबालिकाहरूलाई एकदम देशप्रेमी बनाउने हो भने देशप्रेमी खालको कविता कथाहरू के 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 हालिदिने हो कि होइन, हो त्यस्तो कुराहरू। अब उद्देश्य निर्धारण भनेको त उद्देश्य, अब यो उनीहरूले पढिसकेपछि के गर्छन् त भविष्यमा भन्ने निश्चित उद्देश्य हुन्छ नि त होइन, के गर्छन् त, यो पाठ्यक्रमको मुख्य उद्देश्य चाहिँ के के हो भन्ने कुराहरू त्यो उद्देश्य निर्धारण गर्नुपर्छ। तपाईँहरूले पढ्नु पनि होला है यहाँबाट। अब अन्तिममा निष्कर्ष निकाल्दाखेरि यसरी पाठ्यक्रम निर्माण चरणबद्ध र वैज्ञानिक प्रक्रिया हो। आवश्यकता पहिचान र उद्देश्य निर्धारण जस्ता चरणहरू सुदृढ भएमा मात्र पाठ्यक्रम प्रभावकारी, व्यवहारिक र समाजोपयोगी बन्न सक्छ। समाजोपयोगी भनेको चाहिँ समाजको उपयोगी भन्न खोजेको, समाजलाई उपयोग गर्ने हैन, उपयोग हुने, समाजले उपयोग गर्न सक्ने। जस्तै अहिले हेर्नुहुन्छ विद्यार्थीहरू सानैदेखि अनि ठुलो भएपछि विभिन्न गतिविधि, नकारात्मक गतिविधिहरूमा अघि बढ्छन्। के को कमीले भन्दाखेरि शिक्षाको कमीले। शिक्षा कस्तो हुनुपर्छ, उनीहरूलाई यस्तो यस्तो बन्नु हुँदैन भन्ने शिक्षा दिनु पर्थ्यो नि त। तर त्यसको कमीकै कारणले गर्दाखेरि उनीहरू विभिन्न नकारात्मक क्रियाकलापहरूमा चाहिँ अघि बढ्छन् है। यो अब बेलुका बनाएपछि यस्तै हुँदो रहेछ, अड्किन्छ, के के अड्किन्छ, दिनभरिको थकान हुन्छ कि। यो आँखा पनि कस्तो मधुरो मधुरो जस्तो भइरहेको छ राति बनाउँदा, अनि त्यो पढ्न अलिक समस्या भइरहेको छ। त्यसलाई चाहिँ अलिक तपाईँहरूले चाहिँ त्यति ध्यान दिनु हुँदैन भन्ने मैले आशा गरेको छु है। अब दोस्रो नम्बरमा भाषा पाठ्यक्रम निर्माण गर्दा पाठ्यवस्तुको छनौट र स्तरण कसरी गर्नु उपयुक्त हुन्छ स्पष्ट पार्नुहोस्। भाषा पाठ्यक्रम छनौट गर्दाखेरि चाहिँ पाठ्यवस्तुको छनौट र पाठ्यवस्तु के के राख्ने त भन्ने कुरा, अनि त्यसको स्तरण चाहिँ कसरी गर्ने। जस्तै चुज गरियो, जस्तै 10वटा कुराहरू मैले चुज गरेँ, यो एउटा म पाठ्यक्रम बनाउँछु, भाषा पाठ्यक्रम बनाउँछु, यो पाठ्यक्रममा यो 10वटा कुराहरू म राख्छु भन्ने कुरा चाहिँ पाठ्यवस्तुको छनौट हो। यो 10वटा भनेर भन्नु चाहिँ छनौट हो। थोरै कन्सेप्ट मात्रै बुझाइदिन्छु नि, छनौट हो। अनि त्यो छनौट गरिसकेको 10वटा कुराहरू चाहिँ पहिला त्यो 10वटा मध्ये कुन पहिला राख्ने, कुन दोस्रोमा राख्ने, कुन तेस्रो। जस्तै एउटा उदाहरणमा मानौँ, उदाहरणको लागि हैन, 5 कक्षाको विद्यार्थीलाई नेपाली पढाउनु छ भने, नेपाली पुस्तक छ भने एउटा चिठी, एउटा निवेदन हैन, अनि त्यस पछाडि 3टा कविता, 3टा कथा, अनि त्यस पछाडि हो त्यस्तै किसिमको कथा, अनि त्यस पछाडि 3टा निवेदन। कतिवटा भयो? 3टा निवेदन, 3टा कथा 6वटा, 3टा कविता 7 8 9वटा, अनि यता एउटा चिठी, एउटा के अरे निवेदन, निवेदन भन्ने छ निबन्ध, 3टा निबन्ध भनेपछि 9 10 11, 11वटा मैले छनौट गरेँ मानिलियो 11वटा हैन। 11वटा छनौट, यो छनौट गर्नु चाहिँ पाठ्यवस्तुको छनौट गरिएको हो है। पाठ्यक्रम निर्माण गर्दा पाठ्यवस्तुको छनौट गरियो। अब एउटा पाठ्यक्रम मैले निर्माण गर्ने भए नेपाली हैन, पाठ्यवस्तुको छनौट भयो। अब यसलाई स्तरण भनेको चाहिँ यसलाई कसरी पहिला जस्तै 3टा कविता छ, 3टा निबन्ध छ, 3टा चाहिँ नि कथा छ, अनि यता निवेदन पनि छ, चिठी पनि छ। पहिला के राख्ने त? चिठी राख्ने कि निवेदन राख्ने कि के राख्ने, कविता राख्ने कि कथा राख्ने कि के राख्ने? के राखिन्छ तपाईँहरूले हेर्नुभएको होला, प्रायः जसो कविता राखिएको हुन्छ। किन राखिएको हुन्छ यसको उद्देश्य पनि छ। किन राखिएको हुन्छ भने पहिला कविता तपाईँहरू सानसानो क्लासहरूमा, ठुलै क्लासहरूमा पनि अलग अलग विद्यालयका विद्यार्थीहरू आएका हुन्छन् नि त हैन। जस्तै 4 देखि 5 जाँदा 4मा पढेका साथीहरू नै 5मा जान्छन्, तर त्यहीसँगै अरू अरू साथीहरू, नयाँ नयाँ साथीहरू पनि जोडिन आउँछन् हैन, अरू अरू विद्यालयबाट त्यहाँनिर पनि आउँछन् एउटै विद्यालयमा हैन, पढ्नको लागि आउँछन्। अब यसरी आउँदाखेरि चाहिँ विद्यार्थीहरू बिच एकअर्कामा कुराकानी हुन अलिक असहज भइरहेको हुन्छ, एकअर्कामा मेलमिलाप हुन पनि असहज भइरहेको हुन्छ। अनि नयाँ टिचर आउनुभयो, नयाँ टिचरलाई पढाउन पनि अलिक गाह्रो परिरहेको हुन्छ। यस्तो समयमा चाहिँ एकअर्कामा मेलमिलाप होस्, एउटा चाहिँ राम्रो वातावरण बनोस् भनेर भने पहिला कविता राख्नु चाहिँ जरुरी छ। किनभने कविता राख्दाखेरि कविता पढेपछि, कविता भनेको त गायनतर्फ अघि बढो कि बढेन, कविता पढ्दाखेरि नाचगान गर्ने। म पनि कविता पढाउँदाखेरि चाहिँ नाचगानै गराउँछु क्या, केटाकेटीहरूलाई अगाडि ल्याएर नाच्नै लगाउँछु म त, नाचगान गराउँछु। अनि हातमा हात लगाएर यसरी डान्स गर्ने। मैले अब अनुहार देखाएको भए त म नाचेरै देखाइन्थेँ यसो गर भनेर। अब त्यो हातमा हात हालेर यसरी नाचेर अनि उनीहरूलाई गाउन लगाएर गराउँछु म कविता पढाउँदाखेरि त। अनि त्यसरी चाहिँ कविताहरू चाहिँ त्यसरी गरायो भने चाहिँ के हुन्छ त भन्दाखेरि साथीहरू साथी साथी बिच चाहिँ एकअर्कामा एकदम एक्टिभ हुन्छन्, इन्भल्भ हुन्छन्, अनि अलिकति बोलचाल राम्रो हुन्छ, पढाइतर्फ चाहिँ अघि बढ्नको लागि सहज हुन्छ। पहिलो के अरे कुरा कविता राख्नुको त्यो उद्देश्य हो।
है, त्यो उद्देश्य हो। र त्यो पनि त्यसलाई चाहिँ स्तरण भनिन्छ। पहिलो कविता राखियो एउटा, अर्कोमा कथा राखियो, त्यस पछाडि फेरि के निबन्ध राखियो, त्यस पछाडि चिठी राखियो होला, त्यस पछाडि अर्को कवितै राखियो होला, अनि निवेदन राखियो होला। हो, त्यस्तो कुराहरू चाहिँ के हो त भन्दाखेरि स्तरण गरिएको हो। अब मैले यति राम्ररी बुझाएँ, मलाई लाग्यो यति राम्ररी मैले बुझाएँ, यहाँ पढिरहनु जरुरी छैन जस्तो लाग्यो, र पनि थोरै म कुरा गरिदिन्छु। अब भाषा पाठ्यक्रम को कुराहरू छ यहाँनिर। अब पाठ्य वस्तुको छनौट कसरी गर्ने त भन्दाखेरि उद्देश्यमा आधारित के छ त उद्देश्य, हैन। त्यस पछाडि विद्यार्थीको स्तर र उमेर अनुसार, जस्तै विद्यार्थीको अब उस स्तर उमेर अनुसार चाहिँ छनौट गर्ने। जस्तै विद्यार्थीको स्तर चाहिँ 10 वर्षको उमेर छ, अनि त्यो 20 वर्ष 25 वर्षको पढ्नेले पढ्ने खालको कुराहरू राखिदिएर भयो त, हैन। मनोवैज्ञानिक कथाहरू राखिदिएर भयो त 5 कक्षाको विद्यार्थीलाई? भएन नि त, हैन। त्यस्तो कुराहरू उपयोगिता र सान्दर्भिकता, कतिको सान्दर्भिक छ, यो देशलाई कतिको उपयोगी छ। जस्तै अनावश्यक कुराहरू यो देशलाई नै आवश्यक पर्दैन, त्यो विद्यार्थीलाई केही आवश्यक पर्दैन भने त्यस्तो कुरा राखेर भएन नि त। त्यो मिल्दो व्यवहारसँग मिल्दो देशलाई आवश्यकता परेको कुराहरू राख्नुपर्छ। र रुचि र प्रेरणा, विद्यार्थीहरूलाई चाहिँ आकर्षित गर्ने किसिमको, चासो लाग्ने किसिमको चाहिँ राख्नुपर्छ। संस्कृतिलाई चाहिँ जोगाइराख्ने, संस्कृतिलाई नै मार्ने खालको चाहिँ बनाउनु हुँदैन, छनौट गर्नु हुँदैन। अब स्तरण त मैले भनिहालेँ, सरलदेखि जटिलतातर्फ अघि बढाउनुपर्छ। सरल पहिला अब कविता राख्नुको मैले त्यो अलिकति भुलेछु तपाईँहरूलाई भन्न। अर्को कविता राख्नुको मेन रिजन के हो भने कविता भनेको सजिलो पनि हुन्छ, विद्यार्थी मन पनि पराउँछन् त्यो गाउन, होइन, कविता गाउन। त्यही भएर सरलदेखि जटिलतातर्फ अघि बढ्नुपर्छ है, ज्ञातदेखि अज्ञाततर्फ अघि बढ्नुपर्छ। कविता त सबैलाई मन परिहाल्छ, त्यही भएर है। मूर्तदेखि अमूर्ततर्फ, सुन्ने बोल्नेबाट पढ्ने लेख्नेतर्फ। पहिला कविता सुने, त्यस पछाडि बोले, अनि त्यस पछाडि अलिक पढ्ने लेख्नेतर्फ अघि बढे, होइन। पुनरावृत्ति र विस्तारतर्फ, होइन। अनि यसरी चाहिँ पाठ्यवस्तुको स्तरण पनि गरिएको गर्नुपर्छ। यसरी भाषा पाठ्यक्रम निर्माण गर्दा पाठ्यवस्तुको उचित छनौट र वैज्ञानिक स्तरण गर्न सकेमा भाषा शिक्षण प्रभावकारी, व्यवहारिक र विद्यार्थी केन्द्रित रहन्छ, बन्छ। अब यसरी चाहिँ स्तरण अनि छनौट र स्तरणमा ध्यान दिनुपर्छ है। यो चाहिँ इम्पोर्टेन्ट, छनौट र स्तरणको कुरा इम्पोर्टेन्ट छ है। यो चाहिँ एकदम एक्जाममा दोहोरिरहेको प्रश्न हो, तपाईँहरूले पनि ख्याल गर्नुहोला है, मजाले बुझ्नुहोला। छनौट भनेको के हो, स्तरण भनेको के हो। छनौट भनेको धेरैवटाबाट छान्नु, होइन, अनि स्तरण भनेको तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ। झट्ट मेरो माइन्डमा आयो कि छनौट भनेको धेरैवटा के अरे केटीहरू चाहिँ हेर्नु, होइन, त्यसलाई चाहिँ छनौट भनिन्छ। हेर्नु अनि हेरे पछाडि त्यो केटीहरूलाई चाहिँ, त्यो महिलाहरूलाई चाहिँ स्तरणमा यो पहिलो श्रीमती, यो दोस्रो श्रीमती, यो तेस्रो, त्यो तरिकाले गर्नु चाहिँ स्तरण हो है। अब तपाईँले अलिकति बुझ्नुहुन्छ कि भन्ने हिसाबले यो गरेको, मजाकिया तरिकाले। ल, अब अर्को अथवामा आएको थियो, माध्यमिक तहको वर्तमान नेपाली पाठ्यक्रम 2078 मा उल्लेखित मूल्याङ्कन प्रक्रिया उल्लेख गर्नुहोस्। कस्तो छ त माध्यमिक तहको वर्तमान नेपाली पाठ्यक्रमको मूल्याङ्कनको चाहिँ कसरी गर्नुपर्छ त भन्ने कुरा, मूल्याङ्कन प्रक्रिया चाहिँ कस्तो छ भन्ने कुरा छ है। मूल्याङ्कन शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्ग हो। माध्यमिक तहको वर्तमान नेपाली पाठ्यक्रम 2078 ले विद्यार्थी केन्द्रित निरन्तर तथा समग्र मूल्याङ्कन प्रणालीलाई विशेष महत्त्व दिएको छ। यस पाठ्यक्रम अनुसार मूल्याङ्कनको उद्देश्य विद्यार्थीको सिकाइ प्रगति मापन गर्नु, कमजोरी पहिचान गर्नु र सुधारका उपाय अपनाउनु हो। मूल्याङ्कन चाहिँ अब मूल्याङ्कन प्रक्रिया कस्तो कस्तो हुन्छ भन्दाखेरि मूल्याङ्कनको प्रकारहरूमा हेर्न सकिन्छ। रूपान्तरणात्मक मूल्याङ्कन प्रक्रिया, यो चाहिँ मूल्याङ्कन शिक्षण सिकाइ प्रक्रियाको क्रममा निरन्तर रूपमा गरिन्छ। यसको उद्देश्य विद्यार्थीलाई सिकाइमा सहयोग पुर्याउनु र आवश्यकता फिडब्याक दिनु हो। यस अन्तर्गत कक्षा कार्य, गृह कार्य, परियोजना कार्य, समूह छलफल, पोर्टफोलियो, सृजनात्मक लेखन, प्रस्तुति, अवलोकन आदिबाट विद्यार्थीको प्रगति मूल्याङ्कन गरिन्छ। अब रूपान्तरणात्मक मूल्याङ्कनमा चाहिँ निरन्तर रूपमा जहिल्यै गरिरहेको हुन्छ यो मूल्याङ्कन चाहिँ है।
मूल्याङ्कन प्रक्रिया एउटा यो रह्यो। अब अर्को चाहिँ के छ भने निष्कर्षात्मक मूल्याङ्कन हैन, समेटिभ मूल्याङ्कन। पाठ्यक्रम समाप्त भएपछि गरिने मूल्याङ्कनलाई निष्कर्षात्मक मूल्याङ्कन भनिन्छ। यसले विद्यार्थीले पाठ्यक्रमका उद्देश्यहरू कति हासिल गरे भन्ने कुरा मापन गर्छ। यस अन्तर्गत अन्तिम परीक्षा वा बाह्य परीक्षा पर्दछ। यो मूल्याङ्कन चाहिँ कस्तो हो भने विद्यार्थीले चाहिँ अब पढिसके, पढे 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 अनि एक्जामको दिन एक्जाम दिन्छन् अनि एक्जामको रिजल्ट आएपछि चाहिँ अनि त्यो चाहिँ वा एक्जामको रिजल्ट आउनुभन्दा अगाडि नै त्यो एक्जाम हुनु चाहिँ निष्कर्षात्मक मूल्याङ्कन हो क्या। जस्तै अहिले तपाईँहरूको निष्कर्षात्मक मूल्याङ्कन हुँदैछ, तपाईँहरू वर्षभरि पढ्नुभयो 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 अनि पढ्नुभयो पढ्नुभयो, अहिले अनि तपाईँको फाइनल एक्जाम आइरहेछ। यो चाहिँ मूल्याङ्कन भनेको के हो त? इभ्यालुएसन हो कि होइन? इभ्यालुएसन भनेको तपाईँहरूको चाहिँ कतिको जान्नुभएको छ भनेर चेक जाँच गर्नु हो नि त हो। निष्कर्षात्मक भनेको तपाईँले चाहिँ कति जान्नुभएछ भनेर जाँचद्वारा पत्ता लगाउनु हो है। अब अर्को दोस्रो नम्बरमा भित्री र बाह्य मूल्याङ्कन व्यवस्था छ। अब यो पनि भित्री मूल्याङ्कन भनेको चाहिँ कस्तो हो भने भित्री मूल्याङ्कन शिक्षकद्वारा विद्यालय स्तरमै गरिन्छ। माध्यमिक तहको नेपाली विषयमा भित्री मूल्याङ्कनको भाग 25% निर्धारित गरिएको छ। जस्तै तपाईँहरूले मैले पनि तपाईँहरूले पनि कतिपय त शिक्षक हुनुहुन्छ होला यो हेर्दै गर्ने होइन, तपाईँहरूले पनि 25% चाहिँ बाह्य मूल्याङ्कन गर्नुहुन्छ के होइन, माध्यमिक त है। तर त अब जस्तै 4-5 कक्षासम्मको हो भने 50% बाह्य मूल्याङ्कन हुन्छ होइन। त्यसको चाहिँ अब कतिको हाइजिनमा ध्यान दिन्छ ऊ एकदम सेनिटेसन कतिको गर्छ, विद्यार्थी एकदम अनुशासित कतिको छ, डिसिप्लिनमा बस्छ होइन, हो त्यस्तो कुराहरू छ। 4-5 कक्षाहरूसम्म, 5 कक्षादेखि माथि 6, 7, 8, 9 कक्षाहरूमा चाहिँ 75 मार्क्सको चाहिँ लेख्नुपर्छ, 25 मार्क्सको चाहिँ इभ्यालुएसन हुन्छ क्या, शिक्षकले दिनुहुन्छ 25मा। 11, 12 पनि त्यस्तै हो, 25 मार्क्स। त्यो के को आधारमा भन्दाखेरि त्यसलाई चाहिँ भित्री मूल्याङ्कन भन्छन् क्या। शिक्षकले अब कक्षामा सहभागिता कतिको छ, अनि त्रैमासिक वार्षिक परीक्षामा कस्तो गरेको छ उसले होइन, भाषा सिप कस्तो छ, सुन्ने बोल्ने पढाइ लेखाइ कस्तो छ, शिक्षकले भनेको मान्छ कि मान्दैन, परियोजना कार्य दिएको गर्छ कि गर्दैन, त्यो आधारमा चाहिँ शिक्षकले चाहिँ 25मा कति मार्क्स दिनुपर्ने हो त्यो दिने गर्दछन् है। यो भित्री मूल्याङ्कन भयो। अब बाह्य मूल्याङ्कन भनेको चाहिँ 75%को एक्जाम है, यो कुरा छँदैछ। विशिष्टीकरण तालिका अनुसार चाहिँ एक्जाम हुन्छ 75%को, त्यो चाहिँ बाह्य मूल्याङ्कन हो है। मूल्याङ्कनको प्रक्रिया अन्तर्गतै पर्यो पनि। अब मूल्याङ्कनका अन्य विशेषताहरू के के छन् त भन्दाखेरि विद्यार्थीको उपलब्धिलाई लेटर ग्रेडिङ प्रणालीबाट मूल्याङ्कन गरिन्छ। सबै भाषा सिप, पढाइ लेखाइ, बोलाइ सुन्ने, सुन्नाइ बोलाइ पढाइ लेखाइलाई मूल्याङ्कनमा समेटिन्छ। अपाङ्गता भएका तथा विशेष आवश्यकता भएका बाल विद्यार्थीका लागि वैकल्पिक मूल्याङ्कन व्यवस्था गरिएको छ। यसरी हेर्दाखेरि माध्यमिक तहको वर्तमान नेपाली पाठ्यक्रम 2078ले परम्परागत परीक्षा केन्द्रित मूल्याङ्कनभन्दा भिन्न निरन्तर, समग्र र विद्यार्थी केन्द्रित मूल्याङ्कन प्रणालीलाई प्राथमिकता दिएको छ। यसले विद्यार्थीको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउने विश्वास गरिएको छ। अब हामी तेस्रो नम्बरको क्वेसनतर्फ अघि बढ्छौँ। तेस्रो नम्बरको क्वेसनमा छ, भाषा शिक्षणलाई प्रभावकारी बनाउन शिक्षक निर्देशिकाको उपयोग कसरी गर्न सकिन्छ, उपाय सुझाउनुहोस् है। भाषा शिक्षण चाहिँ प्रभावकारी बनाउन अब शिक्षक निर्देशिका, टिचर्स गाइड भनेको टिचरले चाहिँ कक्षामा कसरी गएर पढाउने भन्ने कुरा टिचरलाई चाहिँ सिकाउने कुरा क्या, टिचरलाई कसरी सिकाउने भन्ने कुरा सिकाउनु चाहिँ टिचर्स गाइड हो। भाषा शिक्षणलाई योजनाबद्ध, उद्देश्यपूर्ण र प्रभावकारी बनाउन सहयोग गर्ने महत्त्वपूर्ण शैक्षिक सामग्री हो। भाषा शिक्षणलाई प्रभावकारी बनाउन शिक्षकले शिक्षक निर्देशिकाको उपयोग निम्न अनुसार चाहिँ गर्न सक्छ। पाठ योजना निर्माणमा प्रयोग होइन, जस्तै त्यो पाठको चाहिँ उद्देश्य के छ, त्यो उद्देश्य पुरा हुने गरी कति दिनमा सक्नुपर्ने छ, त्यो अनुसारको चाहिँ कक्षामा कसरी चाहिँ म प्रस्तुत हुनुपर्छ भरे कक्षामा गएर कसरी चाहिँ विद्यार्थीलाई चाहिँ एकदमै अट्र्याक्टिभ तरिकाले मैले पढाउन सक्छु भनेर चाहिँ त्यो योजना बनाउनु चाहिँ पाठ योजना हो। उपयुक्त शिक्षण विधि र प्रविधि छनौट, जस्तै आज मैले केही कुरा पढाउन गइरहेको छु, त्यो अब त्यसको लागि चाहिने विधि प्रविधिहरू चाहिँ के के छन्, त्यो पढाउँदाखेरि चाहिँ मैले कुन विधि प्रयोग गर्दाखेरि उपयुक्त हुन्छ है। हरेक कुरा त्यो रटाएर मात्रै भएन नि त, विधिहरू एकदम ट्रिकी तरिकाले चाहिँ अगाडि बढाउनु पर्यो। अनि भाषा सिप विकासमा सहजीकरण। अब शिक्षक निर्देशिकाले चाहिँ सुन्ने, बोल्ने, पढ्ने र लेख्ने सबै भाषा सिपको सन्तुलित विकासका लागि आवश्यक आवश्यकता तथा गतिविधि प्रदान गर्छ। जस्तै विद्यार्थीले चाहिँ भाषा सबै कुराहरूको सर्वाङ्गीण विकासमा मद्दत पुर्याउनुपर्छ शिक्षकले। त्यसको लागि के के अभ्यासहरू गराउनुपर्छ भन्ने कुरा चाहिँ शिक्षक निर्देशिकामा हुन्छ। अनि त्यो हेरेर चाहिँ हामीले शिक्षकले गर्नुपर्ने हुन्छ। मूल्याङ्कन प्रक्रिया कार्यान्वयनमा सहयोग गर्दछ। अब मूल्याङ्कन प्रक्रिया चाहिँ कसरी कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा पनि सिकाउँछ। सिकाइ कठिनाइ समाधानमा प्रयोग हुन्छ यो है। अनि समय व्यवस्थापन र सामग्री उपयोगमा पनि यो चाहिँ प्रयोग हुन्छ। अनि विद्यार्थी केन्द्रित शिक्षण प्रवर्धन, विद्यार्थीलाई चाहिँ कसरी विद्यार्थीलाई चाहिँ एक्टिभ बनाएर पढाउन सकिन्छ भन्ने कुरा पनि मद्दत गर्छ। निष्कर्षमा यसरी शिक्षक निर्देशिकाको योजनाबद्ध र सृजनात्मक प्रयोगले भाषा शिक्षणलाई उद्देश्यपूर्ण, प्रभावकारी र व्यवहारिक बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले शिक्षकले निर्देशिकालाई केवल सहायक सामग्रीका रूपमा होइन, शिक्षणको मार्गदर्शकका रूपमा प्रयोग गर्नुपर्छ भन्ने कुराहरू पनि छन् है। अब अर्को चौथो नम्बरको क्वेसन रहेको छ, माध्यमिक तहको नेपाली पाठ्यपुस्तक 2028 का मुख्य मुख्य विशेषता लेख्नुहोस्। माध्यमिक तहको नेपाली पाठ्यपुस्तक 2028 का मुख्य मुख्य विशेषताहरू। एक नम्बरमा सिधै मैले परिचयतर्फ गइनँ, सिधै म अगाडि बढेँ। पाठ्यक्रम आधारित सामग्री व्यवस्था। अब यो के भनेको छ त भन्दाखेरि मुख्य मुख्य विशेषताहरू लेख्नुपर्ने हो नेपाली पाठ्यपुस्तकको है। पाठ्यक्रम आधारित सामग्री व्यवस्था। अब पाठ्यक्रम कस्तो थियो त्यो अनुसारको सामग्रीहरू चाहिँ यहाँनिर व्यवस्थापन गरिएको छ है। भाषा सिप र सक्रिय सिकाइ गतिविधि समावेश गरिएको छ। विविध विधा र सामग्री प्रस्तुत गरिएको छ। अब जीवनोपयोगी र सान्दर्भिक विषयवस्तु पनि प्रस्तुत गरिएको छ। यहाँ विद्यार्थी केन्द्रित संरचना छ, विद्यार्थीलाई चाहिँ कसरी एक्टिभ गराउनुपर्छ त्यो विद्यार्थीलाई एक्टिभ गराएर गराउनु पर्ने कामहरू यहाँनिर छ। अभ्यास तथा मूल्याङ्कन गतिविधिहरू यहाँनिर गरिएको छ होइन। अन्तिम युनिटको अन्तिममा क्वेसनहरू दिनु होइन, त्यो हो। र अर्को भाषा र संस्कृतिको समावेशी सन्तुलित प्रस्तुति गरिएको छ। यसरी निष्कर्षमा हेर्नुपर्दा माध्यमिक तहको नेपाली पाठ्यपुस्तक 2028 को डिजाइन विद्यार्थी केन्द्रित गतिविधिमुखी विषयवस्तुसँग सम्बन्धित तथा भाषा सिप विकासलाई प्राथमिकतामा राखेर तयार गरिएको छ, जसले शैक्षिक गुणस्तर र सिकाइ अनुभवलाई मात्र बढाउँदैन, विद्यार्थीलाई वास्तविक जीवनमा भाषा उपयोगतर्फ वा तिर अग्रसर बनाउँछ है। यो चाहिँ व्यवहारिक कुराहरूमा छ क्या, व्यवहारिक छ क्या यो चाहिँ 2028 को पाठ्य पुस्तक है। व्यवहारिक विद्यार्थीले त्यो प्रयोग गर्न सकुन् भन्ने कुराहरू अभिव्यक्त गर्छ। अर्को क्वेसन, क्वेसन नम्बर 5, भाषा पाठ्यपुस्तक निर्माणमा संरचनात्मक नियन्त्रण भन्नाले के बुझिन्छ? यसको निर्माण गर्दाखेरि संरचनात्मक नियन्त्रण भनेको के हो? अब भाषा पाठ्यपुस्तक भाषा शिक्षण सिकाइको प्रमुख साधन हो। पाठ्यपुस्तक निर्माण गर्दा भाषा सामग्री अनियन्त्रित र अव्यवस्थित भयो भने सिकाइ प्रभावकारी हुँदैन। त्यसैले भाषा पाठ्यपुस्तक निर्माणमा संरचनात्मक नियन्त्रणलाई विशेष महत्त्व दिइन्छ। संरचनात्मक नियन्त्रणको अर्थ चाहिँ के हो त? अब त्यो जानौँ। भाषा पाठ्यपुस्तक निर्माणमा संरचनात्मक नियन्त्रण भन्नाले भाषाका संरचनात्मक तत्त्वहरू ध्वनि, शब्द, वाक्य संरचना, व्याकरणिक रूप आदिलाई विद्यार्थीको तह, क्षमता र सिकाइ क्रमअनुसार योजनाबद्ध रूपमा चयन, क्रमबद्ध र प्रस्तुत गर्नु भन्ने बुझिन्छ है। यसमा भाषा संरचनाहरूलाई सरलदेखि जटिलतर्फ, परिचितदेखि अपरिचिततर्फ र आवश्यकता अनुसार दोहोर्याउँदै अघि बढाइन्छ। अब संरचनात्मक नियन्त्रणका मुख्य पक्षहरू भाषिक संरचनाको चयन, क्रमबद्ध प्रस्तुति, नियन्त्रित अभ्यास, दोहोर्याई र सुदृढीकरण, अनि अर्को स्तर कुल भाषा प्रयोग। अनि यसरी चाहिँ निष्कर्ष निकाल्दाखेरि यसरी भाषा पाठ्यपुस्तक निर्माणमा संरचनात्मक नियन्त्रण भन्नाले भाषाका संरचनात्मक तत्त्वहरूलाई योजनाबद्ध, क्रमिक र स्तर अनुकूल रूपमा प्रस्तुत गर्नु हो। यसले भाषा शिक्षण सिकाइ प्रक्रियालाई वैज्ञानिक, प्रभावकारी र विद्यार्थी मैत्री बनाउने महत्त्वपूर्ण भूमिका खेल्छ भनिएको छ। अब हाम्रो अर्को यसैको अथवामा आएको थियो, भाषा पाठ्यपुस्तकमा राखिने अभ्यासको निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू के हो? तपाईँहरूको क्वेसनहरू हुन्छ नि, त्यो कुनै पाठपछि आउने क्वेसनहरू हुन्छन्, त्यो क्वेसनहरू चाहिँ बनाउँदाखेरि बनाउने मान्छेले बनाउँदाखेरि कसरी बनाउनुपर्छ, त्यो कुराहरू बनाउँदाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ भनेर भनिएको छ। अब पहिला भाषा पाठ्यपुस्तकमा राखिने अभ्यासहरूले विद्यार्थीलाई भाषा प्रयोगमा दक्ष बनाउने उद्देश्य राख्छन्। त्यसैले अभ्यास निर्माण गर्दा भाषा शिक्षणका उद्देश्य, विद्यार्थीको स्तर तथा सिकाइ प्रक्रियालाई ध्यानमा राख्नुपर्छ। यस सन्दर्भमा चाहिँ अब ध्यानमा राख्नुपर्ने कुराहरू, एक, पाठ्यक्रम र सिकाइ उद्देश्यसँग सामञ्जस्य है। अब तपाईहरुको चाहिँ अभ्यासहरू बनाउँदाखेरि चाहिँ के गर्नुपर्छ त, पाठ्यक्रम र सिकाइ उद्देश्यसँग, सिकाइ उद्देश्य एकातर्फ छ, क्वेसनहरू अर्कोतर्फ छ, पाठ्यक्रम अर्कोतर्फ छ, नहोस्, सामञ्जस्य हुनुपर्छ। विद्यार्थीको तह र क्षमता अनुसारको क्वेसन हुनुपर्छ। क्वेसन चाहिँ हार्ड हार्ड हुनु भएन क्या, विद्यार्थीको तह अनुसार चाहिँ उनीहरूले खोजेर लेख्न चाहिँ सकुन्, हो त्यो तरिकाले हुनुपर्छ। अर्को छ भाषा सिपको सन्तुलित विकास हुने गरी हुनुपर्छ। पढ्ने, लेख्ने, सुन्ने, बोल्ने सबैतिरको विकास हुने। तपाईहरुले क्वेसनमा हेर्नुभएको होला, पढाइ, सुनाइ, बोलाइ हैन, पढाइ, लेखाइ भनेर त्यहाँनिर छुट्टा छुट्टै गरिएको हुन्छ। पहिल्यै सुनाइ हुन्छ, सुनाइमा त्यहाँ सुनाइको पछाडिपट्टिको पढिएको हुन्छ हैन, त्यस पछाडि पढाइ हुन्छ, पढाइमा पाठ हुन्छ, अनि बोलाइ हुन्छ, अनि बोलाइ हुन्छ, बोलाइपछि त्यस पछाडि लेखाइ हुन्छ, लेखाइमा अभ्यासहरू हुन्छ, हो त्यसरी कुराहरू हुन्छ है। संरचनात्मक नियन्त्रणको पालना गर्नुपर्छ अनि अभ्यासको विविधता हुनुपर्छ। एउटै किसिमको अभ्यास हुनु भएन के, जोडा मिलाउ भयो भने अर्को खाली ठाउँ भन्ने भयो होला, अर्को अनि स्तरण गर्ने भयो होला, अनि अर्को त्यसै गरेर तपाईहरुको त्यस्तै किसिमको क्वेसनहरू, खाली ठाउँ अनि टिक the correct answer होला, हो त्यस्तो कुराहरू हुन्छ है। जीवनसँग सम्बन्धित र सन्दर्भयुक्त हुनुपर्छ। अब यो आफ्नो स्वभाव जीवनसँग जोडिँदै नजोडिएको, कहाँबाट कसरी आयो भन्ने खालको हुनु भएन। सृजनात्मकता र आलोचनात्मक सोच विकास गराउने खालको हुनु पर्यो। त्यहाँ कोही अगाडि पाठमा जे दिएको छ त्यही लेख्ने खालको मात्रै हुनु भएन क्या। जस्तै तपाईँको विचारमा लेख्नुहोस् भन्ने किसिमको पनि क्वेसन हुनु पर्यो, जसले चाहिँ विद्यार्थीको सोच विकास गर्ने गर्दछ। स्पष्ट निर्देशन र सरल भाषा हुनुपर्छ, स्पष्ट हुनु पर्यो। यस्तो भयो कस्तो होला भन्दा नि अब स्पष्ट यो गर्नुहोस् भने स्पष्ट हुनु पर्यो अनि सरल भाषामा हुनु पर्यो। क्रमिक अभ्यास र पुनरावृत्ति हुनु पर्यो। एउटै क्वेसन चाहिँ पछाडि पछाडि पनि फेरि दोहोरिएको हुनु पर्यो कि, किनभने विद्यार्थीले भुल्ने गर्छन्, फर्गेटिङ, they are forget होइन, त्यही दोहोरियोस् भनेर चाहिँ यो दोहोऱ्याउनु पर्छ। अनि मूल्याङ्कन योग्य र फिडब्याक मैत्री हुनु पर्यो। अभ्यासहरू चाहिँ विद्यार्थीको प्रगति मूल्याङ्कन गर्न सकिने खालका हुनुपर्छ क्या, अनि शिक्षकले सजिलै फिडब्याक दिन सक्ने हुनुपर्छ। निष्कर्षमा यसरी भाषा पाठ्यपुस्तकमा राखिने अभ्यास निर्माण गर्दा उद्देश्य, विद्यार्थीको स्तर, भाषा सिप, संरचनात्मक नियन्त्रण र व्यवहारिक प्रयोगलाई ध्यानमा राखेमा भाषा शिक्षण प्रभावकारी र अर्थपूर्ण बन्छ। अर्को, नेपाली भाषा शिक्षणमा देखा परेका प्रमुख 3वटा समस्या टिपोट गरी ती समस्या समाधानका उपाय प्रस्तुत गर्नुहोस्। नेपाली भाषा शिक्षण गर्ने क्रममा चाहिँ के के, यो अब परिचय त तपाईँहरू पढ्नुहोला, के के समस्या हुन्छ त? विद्यार्थी केन्द्रित शिक्षणको अभाव हुन्छ, यो समस्या भयो। नेपाली भाषा शिक्षण अझै पनि शिक्षक केन्द्रित नै रहिरहेको छ क्या। गएर शिक्षकले गराउँछ गराउँछ, शिक्षकले कक्षामा गएर पढाउँदैन के, शिक्षकले कक्षामा गएर घोक्छ, पढ्छ अनि फर्किन्छ। उसले त के भन्छ, बाहिर गएर मैले पढाएर आएँ, यतिवटा क्लास पो आज त पढाएँ त भन्छ। कक्षामा गएर के गर्छ, नाम भनेको यस्तो यस्तो यो यस्तो हो, नाम 5 प्रकारको हुन्छ, व्यक्तिवाचक नाम, जातिवाचक नाम, द्रव्यवाचक नाम, भाववाचक नाम हुन्छ, यस्तो खेल्नुपर्छ भनेर आउँछ। अनि नानीहरूलाई बुझ्यौ भन्छ, अनि यो नानीहरू पनि बुझ्यौ भन्छन्।
अनि बुझिनँ भन्यो भने त यत्रो बेर कराउँदा नि नबुझेको तैँले कस्तो खालको मान्छे हौ भनेर कराउँछ। अनि शिक्षकले त्यसो गरेपछि कसले अनि बुझिनँ भन्छ त, बुझेँ भन्छ। अनि त्यसलाई सोध्नुपर्छ के बुझ्यौ भनेर सोध्यो भने चाहिँ ट्वाल्ल परेर एकअर्काको मुखमा हेर्छन् क्या विद्यार्थी। त्यस्तो हुन्छ। म पनि कक्षामा भन्छु कि म चाहिँ के गर्छु भने नानीहरूलाई बुझ्यौ भनेर भन्छु, अनि अँ भन्यो भने उठाएर थाहा भइहाल्छ, शिक्षकलाई थाहा भइहाल्छ क्या कसले बुझ्यो कसले बुझेन भनेर। अनुहार हेरेरै उनीहरूले सुनिरहेको अवस्थाबाट पनि थाहा हुन्छ क्या, सुनिरहेको छन् भने उनीहरूले बुझिरहेका हुन्छन्, नबुझेको छ भने सोधि पनि हाल्छन्। अनि जसले चाहिँ बुझ्दैन, अलिक बुझ्न गाह्रो पर्छ, अलिक उसको जसको सुनाइ राम्रो छैन ऊ चाहिँ ध्यान पनि दिँदैन क्या। अनि मैले चाहिँ सोद्धाखेरि बुझ्यौ भनेर सोद्धाखेरि अँ भन्यो भने अनि जसले चाहिँ अलिक बुझेको छैन जस्तो लाग्छ अनि त्यसलाई चाहिँ उठाउँछु के, अनि मोटिभेट गर्छु। म कराउँदिनँ, आए त्यसलाई आएन भने कराउँदिनँ, किनभने एउटा असल शिक्षकले त्यस्तो गर्दैन। उसले होइन, कसैको अलग अलग मान्छेको अलग अलग क्षमता हुन्छ नि त। जस्तै उसको क्षमता अब एकचोटि भन्दाखेरि नबुझ्ने खालको होला, उसको डिस्ट्र्याक्टिभ पर्सन होला, ऊ चाहिँ अलिकति डिस्ट्र्याक्ट भइहाल्ने खालको होला। उसलाई चाहिँ अब मैले के गर्ने गरेको छु भने उठाएर आएन भने पनि म कराउनुको सट्टा बरु नानी हो उठ उभ्याएरै बुझाइसक्छु, अनि के अरे भनेर फेरि सोधेर उसले उसको मुखबाट त्यो कुरा सुनेर अनि मात्रै बसाउँछु। अर्को पालिदेखि चाहिँ नानी बुझेन भने बुझिनँ भन्नु, अनि सोध्नु के बुझिएन फेरि म बुझाइदिन्छु भन्छु कि। अनि त्यसरी पढाउनु पनि पर्छ। त्यसरी चाहिँ म गर्ने गरेको छु। यहाँनिर पनि ठ्याक्कै कुरा छ कि अहिले विद्यार्थी केन्द्रित छँदै छैन क्या शिक्षण प्रक्रिया, पुरै शिक्षक केन्द्रित छ। गएर न न न न न न यता र उता भन्छ, बुझ्यौ बुझे सक्यो। विद्यार्थीहरूलाई पनि एक्टिभिटीहरू गराउनु पऱ्यो कि। अब यो समस्या भयो, यसको समाधान चाहिँ के के छ? संवादात्मकता हुनु पऱ्यो, गतिविधिहरू गराउनु पऱ्यो, कक्षा कार्य दिनु पऱ्यो, बोल्ने अवसर दिनु पऱ्यो, विद्यार्थीलाई पनि आफ्नो विचार राख्ने अवसर दिनु पऱ्यो, बेला बेला सोध्नु पऱ्यो, बेला बेला उठाउनु पऱ्यो, निरन्तर मूल्याङ्कन गर्नु पऱ्यो कक्षामा होइन। जस्तै पढाउँदै गर्दाखेरि केही जस्तै मैले नाम यतिवटा हुन्छ भन्यो अनि त्यस पछाडि सोधिहाल्नु पऱ्यो, केही बुझिरह्यो भने सोध्नु भन्नु पऱ्यो, विद्यार्थीलाई पनि बोल्ने अवसर दिनु पऱ्यो, बिचबिचमा केही कुराहरू गरिरहनु पऱ्यो। विद्यार्थीले सुनेका सुनै छन्, लेखेका लेखाइ छन्, आफूले भनेको भनेको छ, लेखाएको लेखाइ छ, त्यति मात्रै गरेर हुँदैन। शिक्षक बन्न त गाह्रो पो छ त हौ, तपाईँहरूलाई कहाँ सजिलो छ। म त ल अलरेडी शिक्षक हुने हुनेहरूलाई थाहा नै छ कति जिम्मेवारी हुन्छ होइन। बन्न आँट्नु भएकोलाई पनि आनन्द, यो क्षेत्रमा आनन्द चाहिँ छ, तर अब गाह्रो गाह्रै छ काम गर्न चाहिँ। अर्को छ भाषिक विविधता र मातृभाषाको प्रभाव है। अब यो चाहिँ भाषिक विविधता छ। अब नेपाल बहुभाषी देश भएकाले नेपाली मातृभाषा नभएका विद्यार्थीका उच्चारण, शब्द चयन र वाक्यहरू चाहिँ संरचनामा कठिनाइ देखिन्छ। यसले भाषा सिकाइमा अवरोध पुर्याउँछ। भाषा चाहिँ अब जातिगत आधारमा चाहिँ विभिन्न तरिकाको हुन्छ क्या। अब हाम्रै मै पढाउने विद्यालयमा पनि पहिला एकजना सर हुनुहुन्थ्यो क्या, उहाँ चाहिँ नेपाली नै पढाउने हो हुन चाहिँ, तर उहाँ चाहिँ लिम्बू। अनि उहाँ चाहिँ के भन्नुहुन्थ्यो अरे, खाछा अलिकति लिम्बू टोन आउने के। अनि उहाँको लिम्बू टोन आएको कारणले गर्दाखेरि बोल्दाखेरि विद्यार्थीले पनि त्यसै गरेर बोल्थे के, अशुद्ध होइन। हुन त त्यो सरको केही गल्ती होइन, उहाँको अब सानैदेखि अब बानी परेको, जस्तो सुकै अध्ययन गऱ्यो भने बानी परेको त्यही टोन आइहाल्थ्यो। अब विद्यार्थीले पनि त्यही सिके, गलत सिके के, त्यही भएर गलत सिके। त्यही भएर यसरी चाहिँ एउटा चुनौती, शिक्षण चाहिँ एउटा चुनौती रूपमा आइरहेको छ क्या यस्तो अवस्थाले पनि भाषिक। अनि विद्यार्थीले पनि अब अलग अलग भाषा अलग अलग धर्मबाट आएका हुन्छन्, उनीहरूले पनि सिक्नको लागि गाह्रो पर्छ, अब टोन उनीहरूको पनि मिसिन्छ, यो समस्या छ। यो समाधान गर्नको लागि सकारात्मक दृष्टिकोणहरू अपनाउनु पर्यो मातृभाषाप्रति है। सरल शब्दहरूको चाहिँ अब चयन गरी अब भाषिक रूपमा अलिकति विकास गराउनु पर्यो, बिस्तारै बिस्तारै श्रव्य दृश्य सामग्रीहरूको उच्चारणहरूको श्रव्यहरूको अभ्यास गर्नु पर्यो। जसलाई चाहिँ त्यो टोन आउने समस्या छ त्यो बारम्बार अभ्यास गर्नु पर्यो छ है। अनि अर्को तेस्रो छ अन्तिम, शिक्षण सामग्री र अभ्यासको अपर्याप्तता। अब शिक्षण सामग्री चाहिँ अहिलेको अवस्थामा चाहिँ पर्याप्त हुँदै हुँदैछ होइन, त्यही पनि अहिले पनि भित्री भित्री ठाउँमा त छैन, बाहिर बाहिर छ, तर शिक्षण सामग्रीहरू चाहिँ पर्याप्त मात्रामा छैन है। यसको लागि चाहिँ के के गर्नु पर्यो भन्दाखेरि अब शिक्षक आफै सक्रिय भएर विभिन्न प्रकारका शिक्षण सामग्रीहरू तयार पार्नु पर्यो।
अब निष्कर्षमा यसरी नेपाली भाषा शिक्षणमा देखा परेका समस्या मुख्यतः पद्धतिगत, भाषिक र सामग्रीसँग सम्बन्धित छन्। यी समस्याहरू समाधान गर्न विद्यार्थी केन्द्रित शिक्षण, मातृभाषा संवेदनशील दृष्टिकोण र आधुनिक शिक्षण सामग्रीको प्रयोग अपरिहार्य देखिन्छ। यस्ता उपाय अवलम्बन गरेमा नेपाली भाषा शिक्षण प्रभावकारी र व्यवहारिक बन्न सक्छ। अब सातौँ नम्बरको प्रश्नतर्फ अघि बढौँ है। वर्णनात्मक पद्धतिका मूलभूत विशेषता उल्लेख गर्नुहोस्। वर्णनात्मक भनेको के हो त? डिस्क्राइप्टिभ हैन, डिस्क्राइब गर्ने खालको मेथोड। वर्णनात्मक पद्धति शिक्षण सिकाइ प्रक्रियामा विषय वस्तुलाई शब्द, वाक्य र विवरण मार्फत स्पष्ट रूपमा प्रस्तुत गर्ने शिक्षण पद्धति हो। यस पद्धतिमा शिक्षकले विषयलाई क्रमबद्ध, उदाहरणयुक्त र व्याख्यात्मक रूपमा प्रस्तुत गर्छन् है। वर्णनात्मक भनेको कुनै पनि कुराको मजाले व्याख्या गर्नु है, त्यही हो कुरा। अब यो चाहिँ विधि चाहिँ के हो त? शिक्षक केन्द्रित। अघि मैले भने त नाम भनेको यस्तो भन्नु चाहिँ शिक्षक केन्द्रित हो कि होइन, त्यही हो। वर्णनात्मक भनेको कुनै पनि कुराको व्याख्या गर्नु शिक्षक केन्द्रित चाहिँ विधि हो, पद्धति हो। मौखिक व्याख्यानमा जोड दिइन्छ। यसलाई चाहिँ अब व्याख्यान विधि सिधै सुन्ने बित्तिकै व्याख्यान भनेको वर्णनात्मक, वर्णनात्मक भनेको व्याख्या गर्नु, अनि व्याख्या भनेको मुखद्वारा गरिन्छ, मौखिक व्याख्यामा जोड दिइन्छ। अब कहिलेकाहीँ चाहिँ शिक्षकको स्पष्टीकरण स्पष्ट बोली भएन भने पनि यसले फरक पार्ने गर्छ, असर गर्ने गर्छ। क्रमबद्ध र व्यवस्थित प्रस्तुति। अब यसले चाहिँ विषयवस्तुलाई सरलदेखि जटिलतातर्फ, परिचितदेखि अपरिचित र सामान्यदेखि विशिष्टतर्फ क्रमबद्ध रूपमा प्रस्तुत गरिन्छ। समय बचत र सामग्री मैत्री है। कम समय र सीमित शिक्षण सामग्रीमै कक्षा सञ्चालन गर्न सकिने भएकाले यो पद्धति व्यवहारिक मानिन्छ। यसको लागि चाहिँ केही पनि आवश्यक पर्दैन, त्यसको बारेमा नलेज हुनुपर्छ, त्यसलाई व्याख्या गरिदिने हो। तथ्यात्मक र जानकारीमुखी। अब यो चाहिँ तथ्य, सत्य तथ्य ऐतिहासिक विषयसँग सम्बन्धित हुन सक्छ, यसको व्याख्या गर्नुपर्ने हुन्छ, त्यतिकै हाउडी पाराले बोलेर भएन। ठुलो समूहमा उपयुक्त हुन्छ। यो चाहिँ अब लार्ज साइज अफ क्लासेसमा चाहिँ उपयुक्त हुन्छ। ठुलो कक्षामा पनि एउटै समयमा धेरै विद्यार्थीहरूलाई चाहिँ विषयवस्तु बारेमा बुझाउन सकिने भएकोले उपयुक्त हुन्छ, प्रभावकारी हुन्छ। सीमित विद्यार्थी सहभागिता। यस पद्धतिमा विद्यार्थीको सक्रिय सहभागिता तुलनात्मक रूपमा कम हुन्छ। जस्तै तपाईँहरूलाई थाहा छ त, कुनै पनि काम आफूले गर्न पाइएन भने चाहिँ त्यो कामप्रति बोर लाग्न थाल्छ। अब मैले पनि पढाउँदै गर्दा कक्षामा मैले कुनै विषयको बारेमा कहिलेकाहीँ त म पनि त्यही व्याख्यान विधिमा मात्रै अड्किन्छु क्या, कुनै कुनै क्लासहरूमा वर्णनात्मक मात्रै, विद्यार्थीलाई त्यति साह्रो गर्दिनँ, त्यति धेरै गर्दै नगर्ने होइन, त्यति धेरै एक्टिभ गराउँदिनँ कि त्यो कहिलेकाहीँ चाहिँ त्यस्तै विषयवस्तु आइपुग्छ कि आफूले मात्रै व्याख्या गर्नुपर्ने हुन्छ। फेरि त्यो दिन चाहिँ सबैभन्दा नराम्रो क्लास हुन्छ मेरो, सबैभन्दा धेरै एफोर्ट्स लगाएको पनि त्यही दिन हुन्छ। मैले व्याख्या गर्दाखेरि कति जोड लगाएको हुन्छ, कति गरेको हुन्छ, तर त्यो नराम्रो क्लास चाहिँ त्यही दिन हुन्छ फेरि, किनभने विद्यार्थी एक्टिभ हुँदैन, विद्यार्थीहरूले केही काम गर्न पाउँदैनन्, केही काम गर्न नपाएपछि सुनिरहेपछि हेर्दाखेरि आँखा हेरिरहेको छ, शरीर मैतिर छ, आँखा पनि मैतिर छ, सुनिरहेको छ मुर्दा जस्तै, मूर्तिले जस्तो गरेर सुनिरहेको छ, तर उसको मन भने उता बाहिर पिज्जा खाँदै गरेको हुन्छ। म त बेला बेला जिस्काइ पनि दिन्छु। अब हुन त अब यो सामान्य कुरा हो होइन, मै पनि त्यस्तो मान्छे हुन सक्छु होइन, विद्यार्थी झन् विद्यार्थी भइगएँ, म पनि जिस्काइदिन्छु त सुनिरहे। अनि यसो अनि मैले नाम लिएर बोलायो भने झसङ्ग त्यो कोही विद्यार्थी त्यस्तो भयो भने अनि तपाईँको मान्छे चाहिँ यहाँ हुनुहुन्थ्यो र सोच चाहिँ कता छ, मन चाहिँ कता छ, पिज्जा खाँदै हुनुहुन्छ बाहिर गएर कि चटपटै खाँदै हुनुहुन्छ भनेर यसरी जिस्काइन्छ कि, यस्तो हुन्छ। त्यही भएर यो चाहिँ एकदम श्रोताहरू चाहिँ सुनिरहने भएकोले, भूमिका नहुने भएकोले सीमित विद्यार्थी सहभागिता हुन्छ। जसलाई चाहिँ जिज्ञासा बढी हुन्छ उनीहरू चाहिँ अब जस्तै अवस्थामा पनि सुनिरहेका हुन्छन् है राम्ररी नै। समग्रमा वर्णनात्मक पद्धति सरल, समय बचत र जानकारी प्रवाहमा प्रभावकारी भए तापनि विद्यार्थी केन्द्रित र सिप विकासमुखी शिक्षणका लागि यसलाई अन्य पद्धतिसँग समन्वय गरी प्रयोग गर्नु उपयुक्त हुन्छ है। अब हामी आठौँ नम्बरको अन्त्य अन्त्य प्रश्नतर्फ अघि बढौँ। आठौँ नम्बरको प्रश्नमा सैद्धान्तिक पृष्ठभूमिसहित मौखिक संरचना सन्दर्भ पद्धतिको परिचय दिनुहोस्। मौखिक संरचना सन्दर्भ पद्धति है, oral structure situational method, structural situational method भाषा शिक्षणको एक आधुनिक र प्रभावकारी पद्धति हो। यस पद्धतिमा भाषा सिकाइलाई मौखिक अभ्यासबाट सुरु गरी संरचनागत नियन्त्रण तथा सन्दर्भयुक्त परिस्थितिमा भाषा प्रयोग गराइन्छ। यसले विद्यार्थीलाई भाषा प्रयोगमा सक्षम बनाउने लक्ष्य राख्छ। सैद्धान्तिक पृष्ठभूमि चाहिँ के हो त भन्दाखेरि सैद्धान्तिक पृष्ठभूमिसहित मौखिक संरचना सन्दर्भ पद्धतिको परिचय दिनुहोस् भनेको छ नि त। अब मौखिक संरचना सन्दर्भ पद्धतिको सैद्धान्तिक पृष्ठभूमि चाहिँ संरचनावादी भाषा विज्ञान हो यो चाहिँ है। अर्को छ व्यवहारवादी सिकाइ सिद्धान्त हो यो, अनि सन्दर्भ सिद्धान्त हो। यसै गरेर मौखिक संरचना सन्दर्भ पद्धतिको स्वरूप चाहिँ कस्तो हुन्छ त भन्दाखेरि शिक्षण मौखिक अभ्यासबाट सुरु हुन्छ। भाषा संरचनालाई सन्दर्भ परिस्थिति सिर्जना गरी प्रस्तुत गरिन्छ। शिक्षकले नमुना वाक्य प्रस्तुत गर्छन् र विद्यार्थीले अनुकरण तथा अभ्यास गर्छन्। सरलदेखि जटिल संरचनातर्फ क्रमिक रूपमा अघि बढिन्छ। सही उच्चारण र शुद्ध संरचनामा जोड दिइन्छ। निष्कर्षमा यसरी मौखिक संरचना सन्दर्भ पद्धति संरचनावादी भाषा विज्ञान, व्यवहारवादी सिकाइ सिद्धान्त र सन्दर्भ सिद्धान्तमा आधारित भाषा शिक्षण पद्धति हो। यसले भाषा प्रयोगलाई व्यवहारिक, सन्दर्भयुक्त र संरचनागत रूपमा शुद्ध बनाउने उद्देश्य राख्छ। अर्को छ, अब किन छिटो छिटो गरेको भनेर सोचिरहनु भएको छ भने हेर्नु त यत्रो लामो समय भइसक्यो, अब सक्नु पऱ्यो नि त, धेरै लामो समय गरेर भएन एक्जामको छेउछाउमा है। तपाईँहरू त एकदम हतारमा हुनुहुन्छ, त्यही पनि यो भिडियोले चाहिँ तपाईँहरूलाई निकै मद्दत पुर्याउँछ भन्ने मैले आशा गरेको छु है। अर्को अथवामा 8 नम्बरको अथवामा छ, अब तिन चारवटा क्वेसनहरू छ, सकिगयो। सम्प्रेषणात्मक पद्धतिका आधारमा नेपाली भाषा शिक्षण गर्ने तरिका उल्लेख गर्नुहोस्। अब पहिला सम्प्रेषणात्मक भनेको के हो? कम्युनिकेटिभ ल्याङ्ग्वेज टिचिङ, सम्प्रेषणात्मक पद्धति भनेको भाषा शिक्षणमा अर्थपूर्ण सम्प्रेषण र व्यवहारिक भाषा प्रयोगलाई केन्द्रमा राख्ने आधुनिक पद्धति हो यो सम्प्रेषणात्मक पद्धति। यस पद्धतिका आधारमा नेपाली भाषा शिक्षण गर्दा विद्यार्थीलाई वास्तविक सन्दर्भमा भाषा प्रयोग गर्न सक्षम बनाइन्छ है। यस अन्तर्गत अपनाउन सकिने मुख्य तरिकाहरू यस प्रकार प्रस्तुत गर्न सकिन्छ है। भाषा शिक्षण गर्ने तरिकाहरू, नेपाली सम्प्रेषणात्मक पद्धतिका आधारमा नेपाली भाषा शिक्षण गर्ने तरिकाहरू भनिएको छ नि त। शिक्षण गर्ने तरिकाहरू के के छन् त? वास्तविक सम्प्रेषणात्मक सन्दर्भ सिर्जना गर्ने, त्यस पछाडि भाषा सिपको एकीकृत विकास गर्ने, अनि विद्यार्थी केन्द्रित र सहभागितामूलक गतिविधिहरू गर्ने, जस्तै गृह कार्य गर्ने, समूह कार्य गर्न लगाउने, जोडी कार्यहरू गर्न लगाउने, खेल विधि अपनाउने, अर्थ र सन्देशमा जोड दिने। जस्तै खेल विधि भन्दै गर्दाखेरि तपाईँलाई म एउटा सिचुएसन दिन्छु कि त्यसमा तपाईँहरू आफै सोच्नु, मनन गर्नु, अब भन्ने पनि अवस्था सिर्जना भए त भन्नु पनि भन्थेँ म। जस्तै तपाईँलाई एउटा उखान टुक्काहरूको बारेमा पढाउनु पर्ने छ है विद्यार्थीलाई। तपाईँसँग दुईवटा अप्सन छ कि तपाईँले अब उखान टुक्का यस्तो हुन्छ उस्तो हुन्छ यस भन्दै कक्षामा जस्तै के अरे करायो करायो दक्षिणा हरायो भनेको जति काम टन्ने काम गरे आफूले तर त्यसको प्रतिफल नमिलेको अवस्थालाई बुझाउँछ भनेर भन्नु, अनि अरू अरू यस्तै गरेर तपाईँले यसरी गरेर रटाउनुहुन्छ विद्यार्थीलाई, या अब यसरी बुझाउनुहुन्छ कक्षामा सुनाउनुहुन्छ कि के अरे नानीहरूलाई भोलि चाहिँ अनि नानीहरूलाई भन्नुहुन्छ कि हामी भोलि खेल खेल्छौँ, सबैजनाले 10-10वटा उखान टुक्काहरू टिपेर ल्याउनु, अनि हामी उखान टुक्काहरू चाहिँ सोधासोध गर्छौँ एकअर्कामा, दुईवटा ग्रुप बनाएर एकअर्कालाई सोधासोध गर्छौँ, भनाभन गर्छौँ उखान टुक्काहरू भनेर भन्नुहुन्छ। कुन विधि अपनाउनुहुन्छ, कुन तरिकाले त्यो उखान टुक्का सिकाउनुहुन्छ तपाईँहरूले भन्नु त? पक्कै पनि दोस्रो, म चाहिँ दोस्रो गर्छु, तपाईँहरू पनि अवश्य दोस्रो गर्नुहुन्छ होला। सबैभन्दा राम्रो बेस्ट तरिका दोस्रो, किनभने पहिलोमा केटा नानीहरूको सक्रियता नै छैन क्या। आफूले भनौ भनौ करायो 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 काग करायो जरी भन भन भन, यो भनेको यो, त्यो भनेको त्यो, त्यो भनेको त्यो, त्यो सुन्छन् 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 बिर्सन्छन्। तर दोस्रो तरिकाले के पनि भयो, एउटा पहिलो त नानीहरू एक्साइटेड भए, आहा मैले काम गर्न पाएँ, ए भोलि हामीले खेल खेल्ने, पहिलो कुरा एक्साइटेड भए। दोस्रो कुरा के कारण एक्साइटेड भए? खेल खेल्न पाइने भयो भोलि, त्यो कक्षा पढ्नु पर्दैन। तर वास्तवमा के भइरहेको हुन्छ? पढाइ नै भइरहेको हुन्छ, पढाइ नै भइरहेका हुन्छन्, उनीहरूले सिकिरहेका हुन्छन्। तपाईँहरूलाई यो क्रममा मैले एउटा छोटो कुरा भन्न चाहेँ। पढाइ नै भइरहेको छ भन्ने सन्दर्भमा विद्यार्थीले विद्यालयमा पढ्ने भनेको कति हो थाहा छ? पढेर सम्पूर्ण जीवनभरको ज्ञान 100% राख्ने ज्ञानलाई भने कति पर्सेन्टेज विद्यार्थीहरूले विद्यालयबाट सिक्छन् होला थाहा छ तपाईँलाई? केवल 16.38% एउटा तथ्याङ्कमा सामेल भएको छ। 16.38% मात्रै विद्यालयमा विद्यार्थीले सिक्छ, बाँकी रहेको कुराहरू आफ्नो जीवनमा घटेका घटनाहरू जीवनबाट सिक्छ के उसले। भनेपछि यति थोरै सिक्ने रहेछ। अनि प्रेसर किन? विद्यार्थीलाई हाँसेर खेलेर सिकाउन। यो सिद्धान्त अनुसार चाहिँ विद्यार्थीहरू सक्रिय पनि हुन्छन् एउटा त हैन, खुसी पनि हुन्छन्, खेल खेल्न पाइने भयो भोलि भनेर। अनि घरमा गएर खोज्छन् खोज्छन् खोज्छन्, पढ्छन्, मजाले बुझ्छन्, अनि भोलि आएर सोध्छन्, अनि खेल खेलमै तपाईँहरूको उखान टुक्का पढाउने पाठ वा तपाईँको के थियो त्यो सकियो है। हेर्नु त कति राम्रो छ है, हो कि होइन भन्नु त? विद्यार्थीहरू सहभागी पनि भए सबैजना पर्दा, त्यही पनि कसलाई खेल खेल्न मन पर्दैन र? हो, यसरी चाहिँ गरिन्छ। अनि अर्को छ अर्थ र सन्देशमा जोड दिइन्छ, त्रुटि सहिष्णु वातावरण बनाएर, प्रामाणिक सामग्रीको प्रयोग गरेर, शिक्षक सहजीकर्ताको भूमिकामा हैन, सम्प्रेषणात्मक मूल्याङ्कन। अनि यसरी हेर्दाखेरि यसरी सम्प्रेषणात्मक पद्धतिका आधारमा नेपाली भाषा शिक्षण गर्दा विद्यार्थीमा वास्तविक जीवनमा भाषा प्रयोग गर्ने सक्षमता वा क्षमता, आत्मविश्वास र सम्प्रेषण दक्षता विकास हुन्छ। यसले नेपाली भाषा शिक्षणलाई अर्थपूर्ण, जीवनोपयोगी र प्रभावकारी बनाउँछ। अब अर्को 9, 10 अनि 10 को अथवामा तीनटा प्रश्न रहेको छ अब बाँकी है। 9 नम्बरको पाठ्यवस्तु छनौटका आन्तरिक र बाह्य प्रभावहरूको परिचय दिनुहोस्। पाठ्यवस्तु छनौटको आन्तरिक प्रभाव भनेको के हो, बाह्य प्रभाव भनेको के हो, यो तपाईँहरू परिचय पढ्नुहोला थोरै है। आन्तरिक प्रभाव भनेको के हो? आन्तरिक प्रभावहरू पाठ्यवस्तु छनौटमा विद्यालय र विद्यार्थीसँग सम्बन्धित हुने कारकहरू हुन्। जस्तै यसमा मुख्य कुराहरू समावेश छन् सिकाइ उद्देश्य र लक्ष्य, अनि पाठ्यवस्तुले तोकेको उद्देश्य र विद्यार्थीले प्राप्त गर्नुपर्ने सिकाइ उपलब्धि अनुसार पाठ्यवस्तु चयन गर्नुपर्छ। विद्यार्थीको स्तर र क्षमता अनुसार, उमेर, चाहना, इच्छा, उनीहरूको सिप, पूर्व ज्ञान अनुसार चाहिँ के गर्नुपर्छ त भन्दाखेरि पाठ्यवस्तु छनौट गर्नुपर्छ। वस्तु छनौट गर्नुपर्ने अर्को आन्तरिक कारण रहेको छ शिक्षकको योग्यता र रुचि, शिक्षकको अनुभव, दक्षता, पेसागत रुचिले गर्दाखेरि त्यो अनुसार चाहिँ पाठ्यवस्तुको छनौट गर्नुपर्छ। सिकाइको स्रोत र समय उपलब्धता अनुसार पनि पाठ्यवस्तुको छनौट गर्नुपर्छ है। अर्को छ बाह्य प्रभाव। बाह्य प्रभावको आधारमा पनि पाठ्यवस्तुको छनौट गरिन्छ। जस्तै एउटा भनेको सामाजिक सांस्कृतिक पृष्ठभूमि, समाजलाई कस्तो व्यक्ति आवश्यक परेको छ, अघि मैले भनिहालेँ, संस्कार कस्तो छ, भाषा संस्कृति मूल्य मान्यताहरू कस्तो छ, त्यो अनुसार भइगयो है। अनि अर्को राष्ट्रिय शिक्षा नीति र पाठ्यक्रम निर्देशन। अनि अर्को छ प्राविधिक र आर्थिक स्रोतहरू, अनि सांस्कृतिक संवेदनशीलता र सामाजिक माग अनुसार चाहिँ हुन्छ। समग्रमा भन्नुपर्दा पाठ्यवस्तु छनौट गर्दा आन्तरिक र बाह्य प्रभावकहरूको समन्वय आवश्यक छ। आन्तरिक प्रभावकले विद्यार्थी र शिक्षकको क्षमता र आवश्यकता निर्धारण गर्छ भने बाह्य प्रभावकले सामाजिक, सांस्कृतिक र नीति निर्देशन अनुसार मार्गनिर्देशन गर्छ। दुवै प्रभावको सन्तुलित विचारले पाठ्य पुस्तक है उपयुक्त, रोचक, व्यवहारिक र प्रभावकारी हुन्छ। अब दुईटा रहेको छ, 10 र 10 को अथवामा मात्र, अनि त्यस पछाडि हाम्रो समाप्त हुन्छ यो समय है। यसको छ भाषा पाठ्य पुस्तकको परिचय दिई यसका आन्तरिक विशेषताहरू बयान गर्नुहोस्। भाषा पाठ्यपुस्तकको परिचय दिई, पाठ्यपुस्तक भनेको के हो पहिला दिनु पर्यो, आन्तरिक विशेषताहरू लेख्नु पर्यो। भाषा पाठ्यपुस्तक ल्याङ्ग्वेज टेक्स्ट बुक भनेको भाषा शिक्षण सिकाइको मुख्य साधन हो, जसले विद्यार्थीलाई भाषा सिक्ने, प्रयोग गर्ने र सृजनात्मक रूपमा विकास गर्ने अवसर प्रदान गर्छ।
यो शिक्षकको मार्गदर्शन र सिकाइ प्रक्रिया दुवैलाई सहज बनाउने माध्यम हो। पाठ्यपुस्तक मात्र शब्दको भण्डार होइन, यसले भाषा संरचना, सन्दर्भ, अभ्यास र मूल्याङ्कनको पनि समावेश गर्दछ। भाषा पाठ्यपुस्तकका आन्तरिक विशेषताहरू, सिधै पोइन्टमा जाउँ ल। पाठ्यपुस्तक अनुकूल संरचना, भाषिक संरचना, सन्दर्भ उन्मुख सामग्री, भाषा सिप समन्वय, अनि सृजनात्मक अभ्यास र गतिविधि है, अनि सुलभ भाषा र स्पष्ट निर्देशन, मूल्याङ्कन र आत्मजाँच। अब समग्रमा निष्कर्षमा भन्न सकिन्छ यसलाई, भाषा पाठ्यपुस्तक केवल शिक्षण सामग्री होइन, यो भाषा सिकाइ, अभ्यास, सृजनात्मकता र मूल्याङ्कनको समग्र साधन हो। यसका आन्तरिक विशेषताहरूले भाषा शिक्षणलाई उद्देश्यपूर्ण, व्यवस्थित, व्यावहारिक र विद्यार्थी मैत्री बनाउँछन्। अब अथवामा अन्तिम प्रश्न रहेको छ यो, र इम्पोर्टेन्ट पनि छ। यो प्रश्नले चाहिँ धेरै वर्ष खाएको छ भन्नाले, धेरै वर्ष आएको छ, खाएको छ भन्नाले यो प्रश्न इम्पोर्टेन्ट छ भन्न खोजेको है। आलङ्कारिक हिसाबले कविता काव्य पढ्ने मान्छेले बुझ्नुहुन्छ यो कुरा है। अन्तिम प्रश्न छ, वर्तमान कक्षा 10 को नेपाली पाठ्यपुस्तकको समीक्षा गर्नुहोस्। नेपाली पाठ्यपुस्तक चाहिँ कस्तो किसिमको छ, यसको ढाँचा कस्तो छ भन्ने कुरा हो। सिधै मैले त्यो पोइन्टतर्फ लागेँ। विषयवस्तुको समावेशिता र सांस्कृतिक सन्दर्भ यसमा समेटिएको छ है। अब यो पाठ्यवस्तुमा, पाठ्यक्रममा है, कक्षा 10 को पाठ्यपुस्तकको पाठ्यक्रममा विषयवस्तुको समावेशिता छ र सांस्कृतिक सन्दर्भहरू पनि समेटिएको छ, यहाँ पढ्न सक्नुहुन्छ तपाईँले। अनि अर्को लैङ्गिक प्रतिनिधित्व र विविधता पनि समेटिएको छ। यस्तै लैङ्गिक प्रतिनिधित्वको दृष्टिले पनि असन्तुलन देखिएको छ। कक्षा 10 को पाठ्य पुस्तकमा 17 पाठ्यपुस्तक सामग्री मध्ये केवल एक पाठ महिला लेखकद्वारा लेखिएको छ र महिलालाई पेसागत रूपमा सीमित सन्दर्भमा मात्र प्रस्तुत गरिएको पाइएको छ। यसले लैङ्गिक समानताको सन्देश प्रवर्धनमा कमी ल्याउँछ। यसमा चाहिँ यसको कमीको रूपमा देखाइएको छ, लैङ्गिक प्रतिनिधित्व र विविधता छ। महिलाहरूले लेखेको लेख रचनाहरू चाहिँ त्यति राखिएको छैन, छैन नै भनौँ न, धेरै छैन के अरे कक्षा 10मा। अर्को छ अभ्यास र सिकाइ सन्तुलन छ। अभ्यास र सिकाइमा चाहिँ एकदमै सन्तुलित तरिकाले अगाडि बढिएको छ। सामग्रीको पाठ्यक्रम अनुरूपता, भाग्यले हालको पाठ्यक्रम 2078-79 अनुसार नेपाली भाषा पाठ्यपुस्तक कक्षागत लक्ष्य र सिप विकास लक्ष्यसँग मिलेर तयार भएका छन् र समय सान्दर्भिक विषयवस्तुलाई समावेश गर्ने प्रयास गरिएको स्पष्ट देख्न सकिन्छ। सामग्रीको चाहिँ पाठ्यपुस्तक अनुरूपता हुनुपर्छ कि पाठ्यपुस्तक अनुरूप, पाठ्यक्रम अनुरूप चाहिँ सामग्री छ। भाषा सिप विकास र अभ्यासहरू छन् यहाँनिर। अनि सकारात्मक पक्षहरू चाहिँ के के छन्? परिवर्तनशील र जीवनोपयोगी सामग्रीका समावेशले विद्यार्थीलाई सामाजिक सांस्कृतिक सन्दर्भहरू चाहिँ बुझ्नको लागि चाहिँ के गर्छ त भन्दाखेरि मद्दत गर्ने गर्दछ। अनि पाठ्यक्रमको उद्देश्य र तहगत सिप लक्ष्यलाई विचार गरेर सामग्री चयन गरिएको पनि देखिन्छ। अभ्यास खण्ड तथा मूल पाठबीच समन्वयको प्रयास पनि गरिएको पाइन्छ। अब हामीले निष्कर्षमा निकाल्नु पर्दाखेरि कक्षा 10 को नेपाली पाठ्य पुस्तकले वर्तमान शैक्षिक आवश्यकता अनुसार भाषा शिक्षणलाई आधुनिक र व्यवहारिक तरिकाले समायोजन गर्ने दिशा लिएको छ। तर समावेशिताको सन्तुलन, लैङ्गिक प्रतिनिधित्व, अभ्यास सामग्री समन्वय र सम्प्रेषणात्मक भाषा अभ्यासको विविधता आदि जस्ता क्षेत्रहरूमा अझ सुधारको आवश्यकता देखिएको छ। सुधारले पाठ्य पुस्तकलाई अझ समावेशी, सान्दर्भिक तथा भाषा सिप विकासमा प्रभावकारी हुने बनाउने विश्वास छ। भनेपछि यिनीहरू कुराहरू चाहिँ मुख्य कमजोर पक्षहरू रहेका छन् कक्षा 10 को पाठ्यक्रमहरूको, होइन, पाठ्यक्रमको नेपाली पाठ्यपुस्तकको कमजोर पक्षहरू छन्। यिनीहरूलाई सुधार गरिएमा चाहिँ अझ राम्रो हुन्छ भन्ने कुराहरू व्यक्त गरिएको छ। ल साथीहरू, तपाईँहरूलाई भइरहेको यो परीक्षाको धेरै धेरै अझै पनि शुभकामना छ। राम्रो दिँदै जानु, राम्रो हुन्छ भन्ने मैले अझै आशा गरेको छु। र आउँदो पपुलेसन सिचुएसन, पपुलेसन डाइनामिक यस्तोहरूको पनि म ल्याउने छु। यसको पनि अब्जेक्टिभ क्वेसन म ल्याउने प्रयास गर्नेछु। सब्सक्राइब गरेर जोडिरहनु भयो होला, जोडिनु भएको छैन भने है। र यतिमै मैले यो भिडियो चाहिँ समाप्त गर्छु। The end. Subscribe होइन, thanks.
Thank you, see you next video. दोस्रो भिडियोमा चाहिँ हामी फेरि भेट्नेछौँ। तपाईँहरूलाई अहिलेसम्म पनि भिडियोलाई हेरेर साथ दिनुभएकोमा, सहयात्री बन्नुभएको कारणले गर्दाखेरि हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। ल, अहिलेलाई यति नै, भेटौँ फेरि अर्को भिडियोमा है। नमस्कार।